जय जय राधे जय जय श्याम, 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 जय जय राधे जय घन श्याम। भक्तवत्सल भगवानको आनन्द गन्ध भगवानको
जय हो, जय हो।
परम मंगलमय परात्पर अखिलेश्वर कारण कारणम रै अखिल ब्रह्माण्डका अधिनायक घटघट व्यापी नमस्तेस्तु भगवान नारायण वासुदेवादि पुरुष महापुरुष परम मंगल परम कल्याण परम कारुणिक केवल जगदाधार सर्वेश्वर सर्व अन्तर्यामी घटघट व्यापी पूर्ण ब्रह्म परमात्मालाई कोटि नमन कोटि वन्दन अर्पण गर्दै यस यज्ञका सङ्कल्पकर्ता पूज्य महाराज श्री, जसले एउटा धार्मिक क्षेत्रमा क्रान्ति ल्याउने कर्म गर्नुभएको छ। धार्मिक क्षेत्रको युग पुरुषभन्दा पनि केही फरक पर्दैन। यज्ञ शिरोमणि अति आदरणीय पूज्य श्री विजय कृष्णमूर्तिजी महाराज, जसले मलाई पनि योग्य सम्झिएर यहाँसम्म निमन्त्रणा गर्नुभयो। यद्यपि यहाँ धेरै विद्वान विदुषी गुरुदेव गुरुमाताहरूको आगमन भइसकेको छ। म जस्तो एउटा अकिञ्चनले के नै पो बोल्न सकौँला र के आशीर्वाद दिन, आशीर्वचन भन्नुभयो हाम्रो दिपजीले, के आशीर्वाद दिन सक्ने क्षमता ममा कहाँबाट त्यत्रो होला र। तर पनि यथाधितम यथामति मेरो मतिले, मेरो बुद्धिले, मेरो ज्ञानले जे जति भ्याउँछ त्यति मात्रै म यहाँ राख्छु। धेरै सम्बोधन गरिन हाम्रा वरिष्ठ कलाकारज्यूहरू हुनुहुन्छ, हाम्रो मनोजजी जसले नेपालमा मात्रै नभएर देश विदेशमा आफ्नो छुट्टै छवि बनाइसक्नु भएको छ। हाम्रा सबै कलाकारज्यूहरूको सबैको नाम याद छैन। हाम्रो दीप काफ्लेजी व्यास आसीन हुनुहुन्छ, परम मूर्धन्य विद्वान हाम्रा नारायण कृष्ण गुरुदेव, यसै गरी हाम्रो अति आदरणीय हाम्रो चेली हुनुहुन्छ, हाम्रो सखीजी हुनुहुन्छ, जसले साह्रै मिठो उहाँका बाणीहरू अति मिठा छन् र उहाँले पनि ज्ञान प्रदान गरिरहनु भएको छ। यो ज्ञानै ज्ञानको गङ्गा बगिरहेको ठाउँमा मैले के नै बोल्न सकौँला र, तर पनि हजुरहरूलाई यति भन्छु, यो कर्म भनेको न भूतो न भविष्यति, न भूतकालमा भएको थियो न भविष्यमा यस्तो कर्म होला। साह्रै दिव्य साह्रै पवित्र कर्म गरिरहनु भएको छ। हेर्नुहोस्, यो संसारमा तपाईँ हामी सबैजना के छौँ भन्दाखेरि केही न केही दुःख, केही न केही पीर, केही न केही व्यथा भएका व्यक्तिहरू छौँ। अहिले पनि जति पनि भक्तहरू यहाँ आउनुभएको छ, ध्यान दिएर सुनिबक्सेला, यहाँ हजुरहरू जति पनि आउनुभएको छ, प्रत्येक व्यक्तिलाई अहिले उठाएर सोध्ने हो भने, प्रत्येक व्यक्तिलाई मैले मेरा कहानीहरू, मेरा दुःखहरू सुनाउने हो भने यहाँ आएका हरेक व्यक्तिले आफ्ना कहानी सुनाउन लाग्नुहुन्छ। प्रत्येक व्यक्तिसँग दुःख छ। कतिलाई त यहाँसम्म पनि भएको होला, घरमा कति बस्नु, घरमा बस्दा बस्दा वाक्क, विवाह गरेका विवाहिता हुनुहुन्छ, आमाहरू आउनुभएको छ नि, बुवाहरूले घरमा वाक्क लाएर घरमा गयो भने जहिले पनि त्यो बौला पानी लगाएर आएको छ, बौला पनि लाएर झगडा गर्छ, एकछिन भए पनि बिरौटामा जाउँ, त्यहाँ कोटियम भइरहेको छ, मनलाई शान्ति मिल्छ भनेर कति आमाहरू आउनुभयो होला। कति बाहरूलाई त्यस्तै घरमा बसो, श्रीमती कच्याङ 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 गर्छे, जति बेलै झगडा गर्छ श्रीमतीको यो कचकच सुन्नुभन्दा एकछिन भए पनि गएर मनलाई शान्ति बनाएर आउँ भनेर आउनुभयो होला है। सब हरेक व्यक्ति दुःख छौँ, दुःखले झेलिएका छौँ र त्यो दुःखबाट पार हुनका निमित्त भनेरै यहाँ आएका छौँ। यहाँ आउँदा अरू हामीलाई केही प्राप्त भएन भने पनि भगवानको एउटा नाम छ सच्चिदानन्दमा, सत्यचित्तपछि आउने नाम हो आनन्द। त्यो आनन्द हामीलाई यहाँ प्राप्त हुन्छ। विषयानन्दले, संसारको आनन्दले हामीलाई सांसारिक कुराको भोगविलासतर्फ लिएर जान्छ भने भजनानन्द, भजनको आनन्दले हामीलाई भगवानतर्फ प्रेरित गराउँछ, उन्मुख गराउँछ। र आज त्यो आनन्दको वर्षा यस बिरौटामा भइरहेको छ। जति पनि भक्त सज्जनहरूले यति बेला हामीलाई निहाल्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, जति पनि भक्तहरू यहाँ उपस्थित हुनुभएको छ, सबैजना आनन्दमै झुम्नको निमित्त, आनन्दलाई उठाउनको निमित्त भनेर पाल्नु भएको छ। पक्कै पनि यो आनन्द सबैलाई मिलोस्, सबैलाई खुसी मिलोस्। हुन त अब यहाँ यो संसारलाई के भनिन्छ भने दुःखालय भनेर भनिन्छ, दुःखालय अशाश्वतम भनेर भनिन्छ, होइन दिपजी? हरि शरणम। एकचोटि सबैले हातमाथि गरौँ त, सबैले, आहा सबैले है, म भन्छु भनौँ ल सबैले हरि शरणम। अलि सुन्ने गरी भन्नु पर्यो कि टाढा छौँ हामी, अलिक मजाले भनिदिउँ हरि शरणम।
हरि शरणम।
हरि शरणम, हरि शरणम।
हरि शरणम, हरि शरणम।
कालीगण्डकी आमाको, जगतजननी दुर्गे माताको, आजको आनन्दको,
जय हो।
जय।
राष्ट्रदेव पशुपतिनाथ भगवानको। अब हामी यहाँ आएका छौँ। यो संसार भनेको के भनिन्छ भने यो संसारलाई दुःखालय भनेर भनिँदो रहेछ। ध्यान दिएर सुनिबक्सीलाई। हुन त अब जो गुरु आए पनि, जसले पनि आए, जति नै विद्वान व्याकरणाचार्य गुरुदेव आए पनि भन्ने कुरा यिनै हुन्। म जस्तो एउटा साधारण व्यक्ति आएर भन्ने कुरा पनि यही हो है। धेरै गुरुहरूका कथा सुन्यौँ, धेरै गुरुहरूका प्रवचन हामीले सुनेका छौँ है। सबै गुरुहरूले भन्ने कुरा यही हो के संसार केही होइन, संसार भनेको त व्यर्थ छ। हो कि? मेरो घर मेरो बारी मेरो इष्टमित्र नभन, मेरो घर मेरो बारी मेरा इष्टमित्र, आखिरमा बुझी ल्याउँदा सबै चलचित्र चलचित्र समान हो। सबै गुरुहरूले भन्ने कुरा यही हो। म पनि त्यही भन्दैछु, संसार केही पनि होइन। यो संसार भनेको दुःखालय हो, दुःखको घर हो। यहाँ आएर सुखको चाहना गर्नु भनेको मूर्खता हो है। त्यसै कारणले गर्दाखेरि चाहना सुखको नगरौँ, दुःखकै चाहना गरौँ। त्यो दुःख जुन दुःखले भगवानलाई विस्मृत होइन, भगवानलाई सम्झिने एउटा माध्यम बनोस् र त्यही दुःखालयमा बसेर त्यही दुःखको आनन्द हामीले लिन पाऊँ। मैले त जहाँ जाँदा पनि भन्ने गरेको छु, ध्यान दिएर सुनिबक्सीला बुवाहरू है। धेरै बेर बोल्दिनँ, 5 मिनटदेखि लिएर 10 मिनट, त्यो पनि बोलेँ भने धेरै हो। किनभने यत्रो सभामा आएर मैले आधी एक घन्टा ओगटेर बोलेँ भने अरू वक्ताहरू पनि आउनुहुन्छ, उहाँहरूले के बोल्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि धेरै बोल्दिनँ, 5देखि लिएर 10 मिनट बोल्छु, ध्यान दिएर सुनिबक्सीला। भक्तवत्सल भगवानको एउटा कुरा बताइदिइबक्सेस, हजुरहरू सुन्दै हुनुहुन्छ नि आमाहरू, एउटा कुरा भनिदिइबक्सेला, यो संसारको सबैभन्दा भाग्यमानी व्यक्ति को हो भन्नुहोस् त? धन भएको व्यक्ति संसारको सबैभन्दा भाग्यमानी व्यक्ति हो? रूप भएको व्यक्ति हो? के भएको त भक्ति भएको व्यक्ति हो? संसारको सबैभन्दा भाग्यमानी व्यक्ति म भन्छु, हजुरहरूलाई अप्ठ्यारो लाग्ला, नपत्याउनु होला है, नपत्याए पनि पत्याउने प्रयास गर्नु होला, अपत्यारिलो कुरा गर्नुभयो गुरुले भन्नुहोला। यो संसारको यदि कोही भाग्यमानी व्यक्ति छ भने त्यो व्यक्ति हो संसारको सबैभन्दा दुखी व्यक्ति। किन? संसारको सबैभन्दा भाग्यमानी व्यक्ति त्यही हो जसले जीवनमा ठक्कर खाएको छ, चोट पाएको छ, दुःख पाएको छ, हरेक ठाउँमा अपमानलाई झेल्नु परेको छ, तिरस्कारलाई सहनु परेको छ, आफन्त इष्टमित्र दाजुभाइ नातागोता सबले हेला गरेका छन्, धन सम्पत्ति केही पनि छैन, लाखौँको ऋण टाउकोमा छ, साहुको ब्याज बुझाउन नसकेर फिट फिट परेको छ। त्यो व्यक्ति संसारको सबैभन्दा भाग्यमानी व्यक्ति हो। किन भन्दाखेरि एउटा कुरा हजुरले हमेसा विचार गरिबक्सेला, संसारमा तिनै व्यक्तिहरू भगवानको मार्गमा लागेका छन् मनैबाट कलियुगी मनुष्यहरू, जो व्यक्तिको जीवनमा दुःख छ, कष्ट छ, चोट छ, पीडा छ, दर्द छ। सुखी व्यक्तिहरू जब धन सम्पत्ति सम्पदा कमाउँछन् नि, हिजोसम्म केही नभएको व्यक्तिले आज 4 तलाको बिल्डिङ ठडियायो भने त्यो बिल्डिङको माथिपट्टि एउटा मन्दिर बनाउँछ अनि त्यो मन्दिरमा पुजारी लिएर आउँछ, पुजारीलाई मासिक तलब दिएर राख्छ अनि भन्छ, हे पुजारी देव, गुरुदेव, हजुरले पूजा गरिदिनुहोस् भनेर भन्छ। सुख पायो भने भगवानलाई बिर्सन्छ, दुःख पायो भने भगवानलाई सम्झिन्छ। त्यसै कारणले गर्दा संसारको सबैभन्दा भाग्यमानी व्यक्ति त्यही हो जसले भगवानलाई सम्झन्छ। र भगवानलाई कसले सम्झन्छ भन्दाखेरि भगवानलाई सम्झिने भनेको दुखी व्यक्तिले नै हो। त्यसै कारणले गर्दा जीवनमा दुःख आयो, कष्ट आयो, पीडा आयो, दर्द आयो, चोट आयो भने हमेसा एउटा कुरा याद गरिबक्सेला समादरणीय भक्त सज्जन, यो दुःख भनेको भगवानले मलाई दिनुभएको आशीर्वाद हो।
भगवानले हान्नुभएको झापड हो। हिजो गर्भमा रहँदाखेरि गर्भको त्यो आमाको गर्भलाई संसारको सबैभन्दा खतरनाक नरक भनेर भनिन्छ। त्यो नरकमा आज सजाय भोग्दै गर्दा मेरा भगवान मलाई यहाँबाट पार लगाइदिनुहोस् भनेर जो गर्भमा हामीले बाचा गरेका थियौँ, त्यो बाचालाई हामीले यो संसारमा आएर सांसारिक सम्बन्धमा जोडिएर संसारमा भुलेर हामीले त्यो बाचालाई बिर्सेको कारणले गर्दाखेरि भगवानले हाम्रा गालामा हान्नुभएको झापड भनेको के हो? दुःख हो। त्यसै कारणले गर्दाखेरि दुःख आयो भने हमेसा खुसी हुनुपर्छ, प्रसन्न हुनुपर्छ। जीवनमा जब चोट आउँछ, सब चारैतिरका ढोकाहरू बन्द हुन्छन्, त्यति बेला भगवानलाई सम्झिनुपर्छ। यदि हामीले त्यति गर्न सक्यौँ भने हाम्रो जीवन धन्य हुन्छ, पवित्र हुन्छ। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। भन्दै भन्दै अब धेरै कुरा भन्दिनँ, ज्ञानका कुरा, शास्त्रका कुरा भनेका हाम्रा गुरुदेवहरू केही क्षणमा विश्व प्रसिद्ध कथावाचिका पूज्य माता श्री राधिका दासी माताज्यूको पनि आगमन हुनेछ र उहाँबाट पनि हामीले प्रवचन सुन्छौँ। हाम्रो नारायण कृष्ण गुरुदेव बस्नुभएको छ, उहाँबाट पनि प्रवचन सुन्छौँ। र म यहाँ प्रवचन दिनलाई हजुरहरूलाई सिकाउनलाई आएको होइन। मैले अघि पनि भनेको छु, म त केही जान्दिनँ हजुर, म केही जान्दिनँ। यहाँ बसाइदिनु भयो गुरुदेवले, आशीर्वाद दिनुहोस् भन्नुहोस्, त्यत्रो योग्यता मसँग केही पनि छैन। तर पनि हजुरहरूलाई केही कुरा बोल्दिनँ भन्दा भन्दै दुई चार शब्द बोलिहालेँ। मैले बोल्दा काहीँ कतै कमी कमजोरी त्रुटि भयो भने क्षमा गरिदिनु होला भन्दै पूज्य महाराजश्रीले गर्नुभएको यो कर्म, यो सङ्कल्पलाई चाहे संसारले जेसुकै भनोस्, पूज्य महाराजश्रीले गर्नुभएको यो कर्म भनेको एउटा इतिहास रच्ने कर्म छ। यस्तो कर्म आजसम्म मेरो जीवनमा त हजुरहरूको जीवनमा देख्नुभएको थियो कि थिएन थाहा छैन, तर मेरो जीवनमा मैले आजसम्म नदेखेको कर्म हो यो। हुन्छन् यज्ञहरू, हुन्छन् कोटियमहरू हुन्छन्। हामीले सुने अनुसार योगी नरहरिनाथ ज्यूले जहाँ के भन्नुहुन्थ्यो अरे भन्दा जहाँ तम्बु गाडो त्यहीँनिर यज्ञ सफल हुन्छ भनेर अनेकन ठाउँमा कोटिहोम यज्ञहरू लगाउनु भएको थियो। सायदै योगी नरहरिनाथ प्रसाद यदि देशव्यापी रूपमा यसरी यत्रो ठुलो आयोजन गरेर यसरी लाखौँको सङ्ख्यामा भक्तहरूलाई बोलाएर करोडौँ खर्च गरेर यदि कसैले यज्ञ गरिरहेको छ भने त्यो पूज्य विजय कृष्णमूर्तिजी महाराजले गर्नुभएको छ। र केही व्यक्तिहरूले, एकाध व्यक्तिहरूले आएर यो अगाडिपट्टि यो मञ्चलाई हेरेर, यो मञ्चको मात्रै दर्शन गरेर, यहाँ भएका कार्यक्रमको मात्रै दर्शन गरेर केही व्यक्तिहरूले विरोध गरिरहेको पनि सामाजिक सञ्जालतिर देखिन्छ। तर म यति कुरा भन्न चाहन्छु, यो मञ्च भनेको हेर्नुहोस्, हरेक यज्ञमा दुई प्रकारको यज्ञ हुन्छ है। यज्ञ त धेरै प्रकारका हुन्छन्, त्यसमध्ये पनि सार्वजनिक यज्ञमा दुईटा कुरा हुन्छ, एउटा ज्ञान यज्ञ, अर्को द्रव्य यज्ञ। ज्ञान यज्ञ भनेको सबैतिर लेखिएको हुन्छ, यहाँ माथि पनि लेखिएको छ ज्ञान यज्ञ भनेर, तर द्रव्य यज्ञ भनेर लेखिएको हुँदैन। किन भन्दाखेरि त्यो द्रव्य यज्ञ द्रव्य लेख्न मिल्दैन। तर यो यज्ञ ज्ञान यज्ञ मात्रै होइन प्रभु, यो द्रव्य यज्ञ पनि हो। यहाँ द्रव्यको खर्च भएको छ। यहाँ आजको समयमा टका धर्म टका कर्म भन्नुहुन्थ्यो हाम्रो गुरुदेवले, टका धर्म टका कर्म टकाई परमश्रेय यस्य पार्श्वे टका नास्ते हा टका टकटकायते भन्नुहुन्थ्यो गुरुदेवले बेला बेला हँसाउनलाई। यो संसारमा पैसा नभई केही पनि हुनेवाला छैन, पैसो चाहिन्छ। पैसो केही पनि होइन भन्ने साधु, पैसो केही पनि होइन भन्ने सन्तले पनि लाखौँ करोडौँ पैसा जम्मा गरेका हुन्छन्। बुझ्नुभयो? संसार केही होइन भन्ने जोगीले पनि शिष्यहरू चाहिँ मेरा हजारौँ हुन् भनेर सोचिरहेका हुन्छन्। त्यसै कारणले गर्दाखेरि यो संसार कलियुग हो, कलियुगमा पैसो चाहिन्छ। र यहाँ पनि यो यज्ञ, उतापट्टि जो यज्ञ हुँदैछ, प्रवचनका जो कर्महरू हुँदैछन्, त्यो सब के हो त भन्दाखेरि ज्ञान यज्ञ हो। हाम्रो कोष भारद्वाजजी, हाम्रो दीप काफ्लेजी लगायतका हाम्रा उद्घोषकज्यूहरूले जो उद्बोधन गरेर त्यतापट्टिबाट द्रव्यका कुरा गरिरहनु भएको छ, त्यो द्रव्य यज्ञ हो। र द्रव्य यज्ञमा थोरै मनोरञ्जन पनि चाहिन्छ, मनभञ्जन पनि चाहिन्छ। त्यसै कारणले गर्दा मनभञ्जन यता सत्सङ्गबाट भइरहेको छ भने मनोरञ्जन यतापट्टि हाम्रा भक्ति सङ्गीतहरूमा, भजनहरूमा, झाँकीहरूमा नृत्य भएर यतापट्टिका कर्म भइरहेका छन्।
त्यो झाँकीलाई मात्रै, त्यो नृत्यलाई मात्रै र त्यहाँ आएका अतिथिलाई मात्रै हेरेर आज टिक्का टिप्पणी गर्नेहरूले सामाजिक सञ्जालमा कता कता टिक्का टिप्पणी गरेको देखिन्छ। तर एउटा कुरा बुझ्न जरुरी छ, यो यज्ञ भनेको यतापट्टि भएको द्रव्य यज्ञ हो। द्रव्य यज्ञलाई मात्रै हेरेर टिका टिप्पणी गर्छन् भने त यो संसारमा चन्द्रमामा पनि दाग छ भन्न भ्याइसकेका छन् मानिसहरूले। त्यसै कारणले गर्दाखेरि यतापट्टिको हेरेर टिका टिप्पणी गर्ने व्यक्तिहरूलाई म भन्न चाहन्छु, एकचोटि कोटिहोममा आउनुहोस्। कोटिहोममा आएर यहाँ हवन कर्म कसरी भइरहेको छ, पाठ पारायण कसरी भइरहेको छ, ती कर्मलाई हेर्नुहोस्, त्यस पछाडि टिका टिप्पणी गर्नुहोस् भनेर भन्न चाहन्छु। भक्तवत्सल भगवानको आनन्दकन्द भगवानको श्री कृष्णचन्द्र भगवानको भन्दै अब जाँदै गर्दाखेरि मैले धेरै कुरा बोल्दिनँ, मैले भनेकै थिएँ धेरै कुरा बोल्दिनँ, 10 मिनट बोल्छु भन्दा भन्दै पनि आधी एक घन्टा बोलेँ होला, त्यसको लागि क्षमा प्रार्थी छु।
जय हो, जय जय हो, जय जय हो।
के गर्नु, अब बोल्ने बानी लागेको छ, बोल्ने बानी लागेपछि अब नबोली चित्तै बुझ्दैन है। त्यसै कारणले गर्दा पक्कै पनि मैले बोलेका कुराहरू, मैले बोलेका बाणीहरूले केही न केही तपाईँहरूलाई परिवर्तन जीवनमा आउँछ होला भन्ने सोचेको छु। अब 10 मिनट बोलेर के जीवनमा परिवर्तन लाउनु, तर जति पनि भक्तहरू आउनुभएको छ यति चाहिँ भन्छु, अन्तिममा एउटा यस गण्डकी कोटिहोमलाई समेटेर एउटा सानो मैले केही लेखेको छु, त्यो सुनाउँछु। त्योभन्दा पूर्व यति भन्छु, मेरा बुवा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेक, कुलकुटुम्ब जो जो जहाँ जहाँबाट हेरिरहनु भएको छ, हजुरहरू आउनुभएको छ, कथा सत्सङ्गलाई केवल मनोरञ्जनको रूपमा कहिल्यै पनि नलिनुहोला। आज हाम्रो वैदिक सनातन संस्कृति मासिन लागेको छ। पाखण्डीहरूले आज नक्कली गीता बेचेर हुन्छ कि आज अनेक कर्म गरेर प्रोपकाण्ड फैलाएर आज धार्मिक भेषमा पनि हाम्रो देशमा पठाएर धार्मिक भेषमा पनि आएका व्यक्तिहरूले पनि हाम्रो धर्म संस्कार र संस्कृतिलाई मासिरहेका हुन सक्छन्। त्यसै कारणले गर्दा नक्कलीको सक्कलीको पहिचान गर्नुहोला र नक्कली गीताका पुस्तकहरू पनि तपाईँहरूका हात हातमा आइपुगेका हुन सक्छन्। ती पुस्तकहरूको बारेमा जानकारी छैन भने पहिला गुरुदेवहरू, घर नजिकै भएका गुरुदेवहरू हुनुहुन्छ भने उहाँहरूलाई गएर यो नक्कली गीता हो कि सक्कली गीता हो भनेर सोध्नुहोला। र यस्ता सत्सङ्गमा बसिसकेपछि कमसेकम पनि यो सत्सङ्गबाट म एउटा कुरा लिन्छु, एउटा कुरा छोड्छु भनेर सङ्कल्प गर्नुहोला, प्रण गर्नुहोला। होइन भने यस्ता हजारौँ हजार कथा सुने पनि तपाईँको केही पनि हुनेवाला छैन, तपाईँको उद्धार हुनेवाला छैन। यहाँ भएका श्लोक उच्चारणहरूले, यहाँ भएका मन्त्र उच्चारणहरूले तपाईँका पितृहरूका प्रेतहरूको उद्धार होला, तर तपाईँको उद्धार कदापि हुनेवाला छैन जबसम्म तपाईँले सुनेका कुराहरू मनन गर्नु हुँदैन। र मनन गर्ने प्रयत्न गर्नुहोला, सुन्ने प्रयत्न गर्नुहोला। धेरै बोल्न चाहन्न भन्दै भन्दै अब अन्त्यमा मैले केही लेखेको छु यस गण्डकी कोटिहोमको बारेमा, थोरै हजुरहरूलाई सुनाउँछु, तत्पश्चात यहाँबाट बिदा हुन चाहन्छु। भक्तवत्सल भगवानको
जय हो,
आनन्दकन्द भगवानको जय होस्। हरे शरणम।
हरि शरणम।
म हिजोसम्म काठमाडौँमा थिएँ, त्यही भएर काठमाडौँबाटै सुरु गर्छु है। आमाहरू सुन्दै हुनुहुन्छ, यता टाढा हुनुहुन्छ देखिँदैन, हात उठाउनुहोस् त मैले बोलेको सुन्ने जतिले। यतापट्टि के छ, यता हेर्दै हुनुहुन्छ, ए त्यहाँ टिभीमा हेर्दै हुनुहुन्छ, म यता छु नि, यता हेरिसोस् न। म त आमाहरू किन उता हेर्दै हुनुहुन्छ भनेको त्यता टिभीमा देखिँदो रहेछ, त्यता अलि राम्रो देखिन्छ है क्या। म यसो फोटो खिच्नु ल, त्यहाँ कस्तो देखिँदो रहेछ, म त देख्दिनँ नि त यहाँबाट है। भक्तवत्सल भगवानको काठमाडौँदेखि पोखरासम्म आएर मजा भयो। काठमाडौँदेखि पोखरासम्म आएर मजा भो, महाराजजीले यो विशाल यज्ञ लाएर मजा भो।
वाह वाह, क्या बात, क्या बात,
महाराजजीले यो विशाल यज्ञ लाएर मजा भो।
क्या बात है, क्या बात।
भोजन पनि साह्रै मिठो, हिजो बेलुका भोजन पनि खाइयो है।
आहा,
भोजन पनि कति मिठो प्रसाद भएकाले
आहा,
फलफुल तरकारी हलुवा मिठाई खाएर मजा भो। फलफुल तरकारी हलुवा मिठाई खाएर मजा भो।
वाह वाह वाह, क्या बात, क्या बात, जय हो।
साधु सन्त महन्त अनि साधु सन्त महन्त अनि गायक नायक कलाकारहरू, साधु सन्त महन्त अनि गायक नायक कलाकारहरू, कोही नछुटी यो महान काममा आएर मजा भो, कोही नछुटी यो महान काममा आएर मजा भो।
साधु सन्त हाँ हाँ, क्या बात, वाह वाह, क्या बात, क्या
जस्तो नाम त्यस्तै काम। महाराजजीको जय होस्। हाम्रो दाजु एमपी पाण्डे दाजु हाम्रो साहित्यकार हुनुहुन्छ, वरिष्ठ साहित्यकारको अगाडि मैले साहित्य सुनाउँदा कता कता अप्ठ्यारो हुन्छ, क्षमा गरिदिनु होला। जय होस्। जस्तो नाम त्यस्तै काम, विजय कृष्णमूर्तिजी महाराज।
हाँ, क्या बात,
जस्तो नाम त्यस्तै काम, विजय कृष्णमूर्तिजी महाराज। यज्ञ शिरोमणिले ठाउँ ठाउँमा यज्ञ लाएर मजा भो, यज्ञ शिरोमणिले ठाउँ ठाउँमा यज्ञ लाएर मजा भो।
क्या बात, क्या बात, बहुत बहुत।
राधिका दासी, माताजी पनि अहिले कथा गर्दै हुनुहुन्छ, हाम्रो पूज्य किशोरी माताजी कथा गर्दै हुनुहुन्छ। राधिका दासी देवी प्रतिभा दीनबन्धु गुरुको ज्ञान, दीनबन्धु गुरुको ज्ञान, देशैभरिका विद्वानको आशिष पाएर मजा भो, देशैभरिका विद्वानको आशिष पाएर मजा भो।
अब
हाम्रा कलाकारज्यूहरू, हाम्रो मनोज परसाईजी साह्रै राम्रो, आहा कति मिठो गाउनुहुन्छ। कलाकार उस्तै देश विदेशका, कलाकार उस्तै देश विदेशका नाम चलेका प्रतिष्ठित, कलाकार उस्तै दिपजी, कलाकार उस्तै देश विदेशका नाम चलेका प्रतिष्ठित, मारुनीदेखि देउडा झ्याउरे, मारुनीदेखि देउडा झ्याउरे र चुड्का गाएर मजा भो, मारुनीदेखि देउडा झ्याउरे र चुड्का गाएर मजा भो, काठमाडौँदेखि पोखरासम्म आएर मजा भो, महाराजश्रीले यो विशाल यज्ञ लाएर मजा भो, महाराजश्रीले यो विशाल कर्म लाएर मजा भो। भक्तवत्सल भगवानको आनन्दकन्द भगवानको
जय, जय हो।
समय भए एउटा छोटो भजन गाउँछु, हुन्छ? छ समय, जय होस्। आनन्दकन्द भगवानको श्री कृष्णचन्द्र भगवानको ल ल ल ल ल, अलि तलबाट गर्नु नि ल, पुग्दैन स्वर।
जय,
ल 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 ल। हरि बोल। सबैले हात माथि गरेर ताली बजाउँदै घरलाई कसरी तीर्थ बनाउन सकिन्छ सुनौ है त।
सबैले हात माथि गर्दै श्री राधे।
घरै तीर्थ बनाउँछु म त तीर्थ गर्न सक्दिन,
घरै तीर्थ बनाउँछु म त तीर्थ गर्न सक्दिन,
घरै तीर्थ बनाउँछु म त तीर्थ गर्न सक्दिन,
घरै तीर्थ बनाउँछु म त तीर्थ गर्न सक्दिन।
हरि बोल। कालीगण्डकी महायज्ञको, कोटि होम महायज्ञको, आजको आनन्दको, नेपाल जननीको। ससुरालाई वसुदेव, सासुलाई देवकी,
ससुरालाई वसुदेव, सासुलाई देवकी,
ससुरालाई वसुदेव, सासुलाई देवकी,
ससुरालाई वसुदेव, सासुलाई देवकी,
पतिदेवलाई श्री कृष्ण मान्छु, तीर्थ जान सक्दिन।
आहा,
पतिदेवलाई कृष्णजी म त तीर्थ जान सक्दिन।
घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन।
घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन।
तीर्थ जान सक्।
हरि बोल। सबैले हात माथि गरेर दुईतिर हल्लाउँदा कति राम्रो देखिन्छ। जय हो भक्तवत्सल भगवानको, श्याम रामचन्द्र भगवानको आजको आनन्दको।
आहा, कस्तो राम्रो मिठो भजन। जय हो, जय हो, जय हो। ल सबै आमाहरू नजिक नजिक आउनु होला है, धेरै भक्तहरू हुनुहुन्छ पछाडि, सबैजना नजिक आउनु होला, नजिकै। जय हो, कति मिठो भजन दिउँसो।
जेठाजुलाई बलराम देवरलाई लक्ष्मण,
जेठाजुलाई बलराम देवरलाई लक्ष्मण,
जेठाजुलाई बलराम देवरलाई लक्ष्मण,
जेठाजुलाई बलराम देवरलाई लक्ष्मण।
देउरानीलाई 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 उर्मिला मान्छु तीर्थ जान सक्दिन।
जय हो, जय जय हो। देउरानीलाई उर्मिला म त तीर्थ जान सक्दिन।
घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन।
ओ घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन।
हरि भक्तवत्सल भगवानको, श्याम रामचन्द्र भगवानको, राष्ट्रदेव पशुपतिनाथको।
जय हो, जय हो, जय हो।
कति मिठो भजन, जय हो।
नन्दजीलाई सुभद्रा माज्यूलाई लक्ष्मण,
नन्दज्यूलाई सुभद्रा आमाज्यूलाई
नन्दजीलाई सुभद्रा माज्यूलाई लक्ष्मण,
नन्दज्यूलाई सुभद्रा आमाज्यूलाई लक्ष्मण।
जेठानीलाई जेठानीलाई
जय हो,
के हो त?
जय जय हो।
जेठानीलाई रेवती मान्छु तीर्थ जान सक्दिन।
जेठानीलाई
रेवती
तीर्थ जान सक्दिन।
घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन।
ओ घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन।
हरि बोल। हेर्नुहोस् त कति सजिलो रहेछ। घरमा सबैभन्दा बढी झगडा हुने कसको भन्दा देउरानी जेठानीको। अब देउरानी जेठानीलाई के मानियो? नन्दलाई सुभद्रा मानियो, आमाजुलाई लक्ष्मणा मानियो, जेवतीलाई जेठानीलाई रेवती मानियो भने झगडा भयो त घरमै देवीहरू छन्, देवीहरूको उपासना गर्ने बस्ने। भक्तवत्सल भगवानको सबैले हातमाथि गरौँ न, आहा, दुईतिर हल्लाउँदा जय हो।
आहा, ल ल ल ल ल ल। थोरै यसमा भोल्युम बढाइदिनु है। आहा भाइ, टेक्निसियन भाइ।
अब सुन्नुहोस् है, माता पितालाई के मान्ने भन्दाखेरि पिताजीलाई पुष्कर धाम, माताजीलाई यमुना,
पिताजीलाई पुष्कर धाम माताजीलाई यमुना,
पिताजीलाई पुष्कर धाम, माताजीलाई यमुना,
पिताजीलाई जय हो, जय जय हो।
अतिथिलाई अतिथिलाई भगवान मान्छु, तीर्थ जान सक्दिन।
आहा,
अतिथिलाई भगवान मान्छु, तीर्थ जान सक्दिन।
घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन।
घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन।
हरि बोल। काली गण्डकी आमाको, भक्तवत्सल भगवानको, आजको आनन्दको।
जय हो, जय जय हो, जय जय हो।
अब हामी अन्तिम लाइनमा छौँ है। अन्तिममा सबैजनाको भइसक्यो सम्मान।
सबैले हात माथि। जय हो।
अब कसको बाँकी रह्यो भन्दा छोराछोरी। आफ्ना सन्तानको सेवा गर्दा के सम्झिएर सेवा गर्ने त छोराछोरीको भन्दाखेरि छोराछोरी ईश्वरका कृपा प्रसाद वरदान,
छोरा छोरी ईश्वरका कृपा प्रसाद वरदान।
छोराछोरी ईश्वरका कृपा प्रसाद वरदान।
छोरा छोरी ईश्वरका कृपा प्रसाद वरदान।
आफ्नै घरकी, आफ्नै घरकी,
जय हो, जय जय हो।
आफ्नै घरकी पुजारी म त तीर्थ जान सक्दिन। आफ्नै घरकी पुजारी म त तीर्थ जान सक्दिन। घरै तीर्थ बनाउँछु म त। सबैले हातमाथि गरेर
सबैले हात माथि गर्दै।
घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन। घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन। ओ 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 म त तीर्थ जान सक्दिन। भक्तवत्सल भगवानको, सियावर रामचन्द्र भगवानको।
आहा, जय हो। जय।
अस्तु।